घरको काम गरेर सबै भ्याएँ। अब गएर घुम्नु यस्तो हराभरा लागिरहेछ। हेलो गाइस, अब म घुम्न गइरहन्छु। अब 5 बज्न लाग्छ। बाबुको घरे त कति बजेछ त्यहाँ? है मोबाइल देखा त, कति बजेछ? कति बजेछ?
5 बज्नेमा 3 मिनट।
3 मिनट बाँकी, 2 मिनट बाँकी, 5 बजीमा 2 मिनट बाँकी छ। म घुम्न जान लाग्छु। अब घुम्न गएर 6, 6:30 बजे आउँछु। फेरि आइकन केही चिज बनाएर खानु पर्ला नास्ता पानी। सारी पेनेर गइरहन्छु। न 5 बजिसक्यो, जान्छु र त म साडी पेनेको छु। यस्तो कति बजेछ त्यहाँ? है मोबाइल देखा त, कति बजेछ? हेर्नुहोस् त म कस्तो लागेको छु। साडी पेनेको छु हात 4-5 फन्का लाएर अनि एक्सर्साइज गरेर आउँछु। आइकन फेरि कपडा चेन्ज गरेर खाना वगेरा बनाउँछु। अनि बाबु बाहिर खेल्न गएको थियो, बाबु आएर नुहायो धायो, बाबु हिलोमा लोटेरै छ। अनि बाबु कपडा पनि सब धोएँ। अनि बाबु कपडाहरू धोएर पानी सानी जान्छु म। यस्तो हराभरा लागिरहेछ फुल, त्यो पनि हराभरा लागिरहेछ। यतातिर रायोको बिउ राखेको, यतातिर कपडा धोइराखेँ। अनि सब यिनी बरन्डा हिजो पानी आएर कस्तो भएको थियो, थोडा सर्टकटमा मैले भिडियो डाल्ने छु हिजोको। सब्सक्राइब गर्नुभयो भने मेरो च्यानल अगाडि बढ्छ, सब्सक्राइब नगरेपछि कहाँ च्यानल अगाडि बढ्छ र। म जान छु साथी हो। हिजोको पानी आएको राति 10 बजे खुब भयङ्कर पानी आएको थियो, त्यसको भिडियो पनि सर्टकटमा मैले राख्ने छु। एकदम अँध्यारो भएर लाइट पनि गएको थियो, लाइट गएको भइकन लामो भिडियो त बनाउनु पाइनँ, भए पनि सर्टकटमा मैले राख्ने छु। यही हो साथी हो। घरको काम गरेर सबै भ्याएँ। अब गएर घुमेर 1-1.5 घन्टा घुमेर आउँछु अनि एक्सर्साइज गरेर आउँछु, त्यहाँदेखि भिडियो अपलोड गर्नेछु। मेरो युट्युब च्यानल अगाडि बढ्नु होला साथी, बढाइदिनु होला साथी हो। मेरो सब्सक्राइब गर्नुभयो भने च्यानल अगाडि बढ्नेछ। तब न हेर्नुहुन्छ न सब्सक्राइब गर्नुहुन्छ। 3-4 महिना भइसक्यो च्यानल खुलाएको, अहिले केही पनि हुन सकेको छैन। ल साथी हो, यही भन्न छ, अरू मलाई केही भन्नु छैन। मेरो सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला अनि हेरिदिनु होला। मैले अहिले सर्टकटमा थोरै थोरै बनाएको छु अनि हेर्नुहोला। त्योभन्दा मेरो च्यानल अगाडि बढ्यो भने मेरो पनि मन लाग्छ कि मैले केही न केही सकि नसके पनि म बनाउने छु। अरू त्यही छ। अनि यतातिर आधा बर्तन धोइसक्यो, अनि उतातिर अलिक छ धुन। अब त्यहाँ मनिषा सुतेको छ, अनि मनिषा उठेर धुन्छु, म जान्छु तल्न। यही छ साथी हो, मैले त के भन्नु छैन। तपाईँले मेरो च्यानललाई हेरिदिनु होला पुरापुर, राम्रो नराम्रो डालेको छु मैले। राम्रो नराम्रो जस्तो पनि हुन्छ कमेन्ट गरेर भन्नुहोला कि कस्तो डाल्नुपर्छ के गर्नुपर्छ, मैले नजाने कुरालाई तपाईँले भन्नुहोला। अनि पुरापुर हेरिदिनु होला, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि मेरो च्यानल अगाडि बढ्छ, नगरेपछि कहाँ बढ्छ र। बढ्यो भने मलाई पनि मन लाग्छ कि म बनाएको छु भनेर। मेरो धेरै लर थियो, सोख थियो बनाउनको लागि। 3-4 सालबाट एकदम सोख थियो कि म पनि युट्युब च्यानल बनाऊँ अनि उमा अपलोड गरौँ, दुःख सुख रुखो सुखो जो हुन्छ उही देखाऊँ भने तपाईँले सब्सक्राइबै गर्नुहुन्न। त्यही भएर मलाई धेरै मन लागेको छैन। एक त म ठन्डीमा बढी बिरामी पनि भएँ, त्यही भएर भिडियो पनि अपलोड गर्न पाइनँ। अस्ति थोरै सर्टकटमा तरकारी वगेरा बनाएको अपलोड गरेको थिएँ, कोहीले पनि हेर्नु भएन तपाईँले, बस मैले मात्र हेरेको छ, अरू बाँकी पनि हेरेको छैन। यही छ साथी हो। अब म जान्छु। हेरिदिनु होला पुरापुर मेरो भिडियो, राम्रो लाग्छ नराम्रो लाग्छ, राम्रो लागे पनि नराम्रो लागे पनि पुरापुर हेर्नु होला। अनि कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यही छ आशा कि मलाई पनि अगाडि बढ्नुहोला। मेरो एकदम सपना छ कि म युट्युब च्यानलमा भिडियो बनाएर चार पैसा कमाऊँ अनि दबाई पानी खाने पैसा पुरै आफै खर्च उठाउँ। मेरो हस्बेन्डले खालि म बोझ बनेको छु। मेरो हस्बेन्डले मलाई खालि ताना मात्रै सुनाइरहनुहुन्छ। त्यही भएर मैले 3-4 बार एकदम मलाई खौलिरहेको थियो कि मैले पनि भिडियो बनाऊँ अनि दो चार पैसा भिडियोबाट इन्कम आयो भने मेरो दबाई पानी गरौँ अनि मैले आफ्नो कपडा लत्ता पनि आफै पुरै आफ्नो पैरमा खडा हौँ भनेर पढालेखा न धेरै गरेको। अनि न म कोही नोकरी गर्न सक्ने, किनभने मेरो छोटा सानो बच्चा थियो। सानो बच्चा भएपछि म कोही जान सकिनँ। बच्चाहरूलाई पढाइ लेखाइ, खानापिना, घर गृहस्थी, छोरी ससुराल नगरी आजकलभरि बच्चाहरू भएपछि फेरि बच्चाहरूलाई पढाइ लेखाइ गर्न लायक बच्चाहरूले गरेँ। तपाईँहरू मलाई अगाडि बढ्नु भयो भने मेरो एकदम बिन्ती छ। मैले बार बार भनिरहेको छु, तपाईँहरू बनाइनु भयो भने युट्युबमा भिडियो बनाउन मलाई जाँगर लाग्छ अनि सोख लाग्छ।
नाला भरिगयो।